हेलो गुड मर्निङ सेवा सबैजनालाई, फेरि पनि नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। तिहार कसरी मनाउँदै हुनुहुन्छ? आज चाहिँ मैले लक्ष्मी पूजाको लागि घर सर सफा गर्दैछु। लक्ष्मी पूजा हिजै अरूले चाहिँ मनाइसकेका छन्, मैले चाहिँ मनाएको छुइनँ। आज औँसी हो नि त, अनि औँसीको दिन मनाउनुपर्छ भन्ने भनिराखेकै थिएँ, त्यही भएर मैले चाहिँ आजै मनाउने निर्णय गरेर हिजो भ्याइनँ पनि, अनि आज घर सफा गर्दैछु। यस्तो छ मेरो घरको हालत अवस्था अहिलेको। यो फुल चाहिँ हिजो मैले लिएर आएको पाहाडबाट। यो फुल लिनु जाँदाखेरि हिजो मैले लक्ष्मी पूजा गर्नु भ्याइनँ। यता छ यो मैले धुनुपर्ने सामग्रीहरू। मेरो कोठाको हालत अवस्था यस्तो छ अहिलेको चाहिँ होइन। अहिले सिनिक्क पार्छु यसलाई म होइन, यसलाई सिनिकै पार्ने जिम्मा चाहिँ मेरो रहेको छ। अब भिडियो सुरु गरिसकेको छु, हेर्नु होला तपाईँहरूले पनि कसरी बनाउँछु। यस्तो अहिले भाताभुङ्ग भएको मेरो घरलाई मैले चिटिक्क बनाएर तपाईँहरूलाई देखाउने छु। भिडियो हेर्नुपर्ने हुन्छ ल तपाईँहरूले पनि। देश चलाउनु सुहाउने मान्छेलाई हेर त यहाँ पोचा सम्हाल्नु परेको छ मैले। यस्तो छ मेरो हालत चाहिँ होइन, भाताभुङ्ग छ मेरो जिन्दगी। अब यसलाई चाहिँ मैले समारेर सपारेर सुन्दर बनाउनु पर्ने छ। हेर्नुहोस् मेरो हालत, मेरो अवस्था तिहारले के बनाइदिएको छ। म रुँ कि हाँसु भइरहेको छु, गाह्रो छ मलाई। थट जिन्दगी त के हो। फाइनली रुम चाहिँ मैले सफा गरेर सकिसकेको छु। टेबल चाहिँ फेरि बाँकी, यो त गर्दिनँ, यत्तिकै छोडिदिने हो। मेरो रुम यस्तो रहेको छ। यताको पनि सकेको छु, यता पनि सफा गरिसकेँ। यहाँको चाहिँ अब धुनुपर्ने हुन्छ मैले। यहाँ मेरो फुल यस्तो बिजोग छ फुलको चाहिँ है। अनि अब मैले धुनुपर्ने चिजहरू चाहिँ यता छन्। ये क्या हे, यस्तो छन् है। अबको बाँकी कार्यक्रम चाहिँ मेरो फुल कति राम्रो फुलेको छ यहाँ, यहाँ पनि छ। रेड कलरको थियो यो बिरुवा, अनि त्यही भएर यो कलरको लिएको। रेड कलरको पनि मर्यो, अनि फुलेको छ है। ल अबको मिसन चाहिँ यता छ। किचन पनि भाताभुङ्गै छ यता। कोही काहीँ मान्छेहरूले किचन यस्तो गर्दै हुनुहुन्छ धाराभित्रै ल्याएर। कस्तो महसुस भइरहेको छ त बहिनी? भर्खर तिहार आए आए लाग्यो कि लागेन, प्रतिक्रिया दिनु होला। ल आज चाहिँ पुरै व्यस्त छौँ हामी, हेर्नुहोस् गाइज। ल अहिले पनि, अहिले यो धोइसकेपछि पनि म देखाउँछु तपाईँहरूलाई है। तिहार लागे सँगसँगै यहाँ भाँडाकुँडाहरू मजाइ सुरु भइसकेको छ मेरो चाहिँ। अब घर सफा कार्यक्रम चाहिँ सक्यो, भाँडाकुँडा सफा गरिसकेर लक्ष्मी पूजाको लागि अस्ति छुटेको सामग्रीहरू किन्नु बजार जानुपर्ने छ। फुलहरू पनि अलिअलि लिनुपर्ने छ। यस्तो चलिरहेछ हाम्रो चाहिँ तिहार। तिहार भनौँ दसैँ भनौँ, सुख छैन हामीलाई चाहिँ होइन, भाँडा मोलाई त्यही हो। सरसामग्रीहरू भेला पार्दै जिन्दगी जाँदैछ। मासु भात पनि मजाले खाएको पनि पचेको छैन है हाम्रो चाहिँ। यहाँ मासु भात पनि मजाले बसेर खानु पाएको छुइनँ मैले। हेर्नुहोस् साथीहरू, बिजोग छ मेरो। सघाउनु आउनु पर्यो है तपाईँहरूलाई माया यदि लाग्छ भने, लाग्दैन भने ठिकै छ, के गर्नु। फाइनली घरको कामहरू चाहिँ सकियो। अब चाहिँ बजार जानुपर्ने हुन्छ। म चाहिँ यहाँ बजार जानुभन्दा अगाडि चाहिँ भरे लक्ष्मी पूजा गर्नको लागि मेरो पैसाहरू भेला पार्दैछु है। हेर्नुहोस् यहाँ लक्ष्मी पूजा गर्नको लागि पैसाहरू चाहिँ मैले रेडी पार्दैछु। 5 रुपियाँ पैसाहरू यति धेरै छ मसँग। यहाँ पनि छन्, यहाँ पनि छ 5 रुपियाँहरू, यो 20 रुपियाँ 10 रुपियाँहरू पनि। यो चाहिँ ढाके पैसाहरू हो। यसो डलर पैसा त मसँग कति धेरै थियो, तर के के भएछ हौ। 2 रुपियाँ रहेछ यो, 10 रुपियाँ। यो चाहिँ कहाँ कहाँको पैसाहरू हो यो डलर।
रुपियाँ यहाँ पनि छन्। यहाँ म देखाउँछु ल तपाईँहरूलाई। मेरो पर्समा छ क्या यहाँ, ए पर्समा अरे यहाँ छ एउटा अमूल्य चिज अरे, हेर्न सक्नुहुन्छ यहाँ। यो मेरो दाइले दिनुभएको, मेरो जेठा दाइले दिनुभएको। यो चाहिँ मैले यहाँ सुरक्षित तरिकाले राखेको छु, राखेको आज यो राजा भएको टाउको, राजाको टाउको भएको है पैसा। यो चाहिँ 2 रुपियाँ के को गएको, हेर्नुहोस्। मेरो जेठा दाइले दिनुभएको। मेरो जेठा दाइ चाहिँ हुनुहुन्न, बित्नुभएको 3 वर्ष, लगभग 3 साल भयो होला। उहाँले दिनुभएको चिनो हो यो चाहिँ। आज लक्ष्मी पूजामा राख्नुपर्ने हुन्छ मैले भनेर यो चाहिँ निकालेको है। मेरो डलर पैसाहरू कहाँ परेछ हौ? ल रेडी भएर हामी चाहिँ बजार निस्क्यौँ। अब कोही मान्छेहरू निदाए पनि एकपल्ट लाग्यौँ ल। ल झन् लड्यौँ त। सन्ध्या बुनु यता छिन्,
हाई गाइज, बोल्नै आउँदैन त के
भनिदेऊ केही शब्द भनिदेऊ मेरो च्यानलमा तिमीले पनि।
हाई गाइज, हामी चाहिँ यहाँ फुल किन हिँडेको, फुलको महामारीमा त्यता कतै छ भने सम्पर्क गर्नु होला त के भन्नु। यो भिडियो अब लक्ष्मी पूजा गरेर यो भोलि आउँछ।
भोलि होइन अहिले आउँछ हौ, भरे आउँछ, भरे आउँछ।
आउँदैन, तपाईँले लक्ष्मी छोटो भयो भने त हो नि। ल त तपाईँले त्यसरी यहाँ फुल पाउँछ नि, यहाँ
छोटै म त लाउँछु। अनि भोलिको दिन छँदैछ नि, हामी भोलि बिहान पनि कुदिहाल्यो यसरी हिँड्दै छाता ओढेर।
लिन आउँछौँ हामी त। फुल छ भने चाहिँ
12 बजीको घाममा हामी हिँडिरहेका छौँ फुलको खोजीमा।
सम्पर्क गर्नु होला 980056
फुल फुल भन्दा पनि अब त तिम्रो नम्बर भनिदेऊ।
सम्पर्क गर्नु होला।
कत्रो घाम भएको हिजोदेखि है, फेरि
हो, हामी त फेरि घाममा पनि हिँड्छौँ।
टलक्कै टल्किँदैछौँ घरिघरि। ल बजार पुगेर हामी के के किनमेल गर्छौँ देखाउँछौँ है।
किन
अहिले हिँड्छौँ, लड्छौँ नि त बाटोमा, फेरि यता हेर्दा हेर्दै हिँड्दाखेरि के छ अरे नाचेको नाचेकै छैन बिहानदेखि रामपुर बजारमा।
ढुङ्गा पनि छ हाम्रो रामपुरमा त, ढुङ्गा त्यही त आँखु अहिले पनि बढ्दैछ नि कि। हाम्रो भचुवामा चाहिँ ल्यायो भने पवित्र नाना ल्याउने हो।
भोलि ल्याउँछ अरे।
पवित्र नानालाई कति 5 रुपियाँ नानाले त।
5 पैसा। आज पनि ल्याओस् कसैले, हेर्ने मन छ मलाई।
अनि लक्ष्मी पूजा गर्नुहुन्छ हेर्नु है, भरे
एकैछिनमा गरिदिइहाल्छु नि पाक्क र पुग्छ त्यो लक्ष्मी पूजा।
रङ्गोली बनाउनुहुन्छ तपाईँ आज यसपालि एक्लै होइन नाना होइन दुईजना।
ऊ त ए कुदिहाल्छ आज पाहाड।
म भिडियोग्राफरलाई बोलाउने, सम्पर्क गर्ने तपाईँ पनि
ल तिमी आऊ, मेरो भिडियो मार्फत तिमीले हेरेर आउनुपर्छ। ल अचेलको भिडियो यसरी म स्ट्यान्ड यहाँ परको अब किन्छु है एउटा।
हो। किन्नु नाना, मैले अस्ति किनेको 750मा ट्राइपड भाँच्यो।
कहाँ कतिवटा प्राइस भन्नु यस्तो
देख्न सक्नुहुन्छ हाम्रो नानाले चाहिँ आज लक्ष्मी पूजा गर्नको लागि भर्खर
कितना रुपिस
त्यहाँ हेर न जी
दुईवटा लगाउनु पऱ्यो। टिका कतिवटा लाँदा ठिक होला? यो किन्न
लिएर आउनुभयो।
यहाँको ठुलो छ हौ सँगै एउटै रहेछ।
मान्छे सानो भए पनि आँखा चाहिँ ठुलो भई जान्छ।
के पो ओखर छैन प्याकेटमा दाइ? ओखरहरू छैन प्याकेटमा? ए
यहाँ जे भए पनि एउटा स्टाफ राख्नुहुन्छ, मलाई खुसी लाग्यो
तिमी कति खुसी छौ?
धेरै। यस्तो लाने हो फुटाउनलाई? ए नारी छ त हौ नाना, लैजानु न दह्रै दाने।
किन होस् यो खानु मजा आउँछ, बक्लक्कै आउँछ।
होइन एउटा त फुटाउनुहुन्छ नि त।
कस्तो लाग्यो त्यो बाहिर किन्दा भइहाल्यो नि। यो पनि
त पनि रिजेक्ट
के पनि अरू लग्नु होला कि के के लग्ने हौ, म त छक्कै पर्दैछु त सन्ध्याजी। केही मलाई केही सुझाव सल्लाहहरू दिनु।
आत्तिसक्नु भयो नाना। गाइज लु है कमेन्ट मार्फत
चक्लेट त के किन्नु होला नि? केटाकेटी छैनन्, बुढो बुढो सबै छन्। चुरोट चुरोट
गोर्खा सोर्खा पो खान्छ है।
चुरोट चुरोट कता छ कि छैन चुरोटहरू? एक होइन, अनि यो सेतो दुई, कुन रातो,
अरू कलर चाहिँ घरमा छ यो कालो रातो।
अनि यो नै छ नि। छ्या, त्यो रातै मिसाउनु भयो।
गाइस हामी चाहिँ फुलको यति दुःख पायौँ कि अब हामी यो बजारमा फुल नपाएर हामी चाहिँ फुल किन्नको लागि फेरि लाल बजार हाम्रो सिटिजमा जाँदैछु
पर्सनल व्यक्तिगत।
आफ्नै। हाम्रो रामपुर बजार चाहिँ देख्न सक्नुहुन्छ, सुनसान छ तिहार लागेर पनि। जाने हो फुल किन्न
ल बुनु
हुन्छ,
हुन्छ, मिलेर बस्नुपर्छ।
अब के गर्नु, गाडी घोडामा यस्तै
शुभ होस्, फुल चाहिँ पाम।
त्यही हो कुरो।
मान्छे मिल्ने भनेको गाडीमा मात्रै हो, नभए मिलिँदैन।
हामी त फुल किन्ने मान्छे मिल्ने हेरेको गाडीमा मात्रै हो।
गाडीमा मात्र हो, अरूमा त फेरि
जति भए पनि खालिन्छ मिलिन्छ।
देउरालीको चिसो चिसो हावाले भोलि तिमीलाई आँखा लाग्यो। कपिराइट लाग्छ भनेर हामीले यहाँ दाइलाई चाहिँ गीत मार्न लाएर हामी आफै गीत गाउँदैछु।
आफै गीत गाउँदैछ। हाम्रो यति राम्रो सुरिलो स्वरमा चाहिँ कपिराइट नलाइदिनु है फेरि।
फेरि हेर्नु सक्नुहुन्छ हाम्रो ऊ त डाँडादेखि मुनि छ नानाको घर। त्यो डाँडा पनि हिजो 12 बजी घाममा नानाहरू पनि जानु
यो डाँडा घुम्न जानु मन छ भने आउनु होला, म चाहिँ यहाँ गाइड गर्ने मान्छे।
सम्पर्क गर्नु होला 98।
नम्बर चाहिँ 98बाट पर्दैन फेरि।
आज नाना लक्ष्मी पूजा गर्नुहुन्छ अनि लक्ष्मीलाई टिका लगाएर
बिचरा अहिलेसम्मको लक्ष्मीलाई यस्तो यस्तो फुल दिनु फुल भेटेको छैनौँ हामीले, त्यही भएर यत्रो धेरै दुःख कष्ट झेल्दै भए पनि हामी हिँडिरहेछौँ, यसरी हिँडेको होइन गाडीमा बसिरहेछौँ है।
कष्ट चिसो हावा खाँदै
ल जाउँ अब, पर पुगेपछि देखाउँछ फुल कसरी बेच्दै रहेछन् मान्छेहरूले, महँगो बेच्दैछन् रे, क्यास लगाएर आउने भयो।
हाम्रो बाजे हुनुहुन्छ अङ्कल। फुल किन्दाखेरि हामी एक भिडियो दामी भिडियो गर्ने गर्छौँ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ है गाइस।
ल हेर त, त्यो एउटा झारेर जानु हात टिपेर ल्याउँछु फुल, अनि धरानबाट लिएको होला पक्कै पनि।
आफै फुल्दो रहेछ त नि। हो, त्यसकै पछि पछि जानुपर्छ। यो त पाउँछ हामीले, पाउँछ गाइस, पाउँछ।
एउटा लुक्क झरे हिजोमा माथिबाट आउँदा नि जेसिबीमा हामी आएको होइन, अनि त्यो यस्तो हुन्छ नि, त्यो फाल्ने माटो फाल्ने अगाडिको हो, त्यहाँ लिएर लिएको क्या लाएर फुल।
बोक्ने खन्ने।
अनि ला बाटोमा झऱ्यो भने जाँदा जाँदै राति फेरि देखिएन भने बल्ल बल्ल लिएको फुल भन्दै भन्दै आएको। हाम्रो अङ्कल चाहिँ झर्नुभयो यहाँ, हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट दुईजना।
हामी चाहिँ अब जाँदैछौँ फुल किन्नु।
यहाँ कसो घर बनाउँदो रहेछ हौ यार,
यो छ भने यो घर हो कि हामीले चाहिँ सयपत्री भेटिनौँ। अब मखमली फुल जस्तै नऐलाउनु हुनु लिएर जानु।
कतिवटा लग्ने तिमीले यो पनि?
5 माला भन्दै थियो मलाई, 5 माला लगेर गइराख्नु पर्यो।
लक्ष्मी पूजाको लागि मैले चाहिँ रोटी बनाउँदैछु यहाँ। कतिपय मान्छेहरूले चाहिँ होइन हिजै लक्ष्मी पूजा गरिसक्यो, तर औँसी चाहिँ आज हो रे, त्यही भएर आज गर्दा चाहिँ राम्रो हुन्छ भन्ने छ, त्यही भएर मैले चाहिँ आज गर्नु लागेको छु। हेर्नुहोला क्या, एक्लै भएर यहाँ यस्तो गाह्रो छ नि मलाई। ल लक्ष्मी पूजा चाहिँ हाम्रो रङ्गोलीबाट सुरु गर्दैछौँ। रङ्गोली बनाउने चाहिँ खासै आउँदैन, तै पनि कोसिस गर्नुपर्ने हुन्छ मैले चाहिँ जसरी भए पनि होइन। हेर्नु होला यसरी सुरुवात भएको छ। रङ्गोली बन्दैछ है मेरो चाहिँ भर्खर आज, हिजै सबैले मनाइसके। रङ्गोली चाहिँ बनाएर सक्नु लागे, राम्रो नजाने पनि मैले जान्ने बनाएको छु। खासै कला भएको व्यक्ति त होइन म, त्यही पनि रहर चाहिँ अलिकति पुरा गरौँ न भन्ने लागेर मेरो रङ्गोली चाहिँ यस्तो हुँदैछ है गाइस। हेर्नुहोस् साथीहरू, हेर्नु होला मेरो रङ्गोलीको हालत होइन। देउसी खेल्न आउनुभएको छ हाम्रो अङ्कलहरू, उहाँहरूको लागि यो चाहिँ मैले निकालिदिँदैछु।
भनेर भन्दै नभन्नु होला।
लक्ष्मीको पाइला बनाउँदैछु है म चाहिँ यहाँ। हाम्रो लक्ष्मी चाहिँ भर्खर आज छिर्दै हुनुहुन्छ यता हाम्रो घरतिर। 2082 सालको सुरु गरिसकेको छु म। लक्ष्मी पूजा हाम्रो चाहिँ खलास भयो गाइज, 2082 सालको यस्तो भयो। मोमबत्तीहरू चाहिँ यता बल्दैछ हाम्रो रङ्गोली यहाँ। अनि यो चाहिँ देउसी भैलो आएर अघि दिएको। ऊ माथि जाऊ, नमस्ते गर्नुपर्छ नि फेरि, यस्तै नमस्ते गर्नुपर्छ सबैजनाले।
आशिक देऊ
को टोली पनि देउसीहरू आइपुगेछन्। मेरो पैसा यति छ, म लिएर जाँदैछु। खोइ सुन्दिनँ त भत्याएको पनि।
आएका हामी है देउसिरे खेल्न, है हजुरको घरमा है देउसिरे खेल्न, है झिलिमिली झिलिमिली, है के को झिलिमिली, है फुलको।
ए लौ है भाइ हो, ए राम्ररी भन, ए भत्याउनेको, ए सोह्रै ढाकी, ए देउसिरे भन।
फाइनली आजको दिन चाहिँ समाप्त भयो। लक्ष्मी पूजा पनि राम्रो तरिकाले गरियो होइन, गरेँ। अनि त्यसपछि आज चाहिँ एकदमै व्यस्त, एकदमै व्यस्त। बिहान उठेदेखिको अहिले 8 बजिसक्यो, 8 बजीसम्म व्यस्ततामै रह्यो दिन आजको चाहिँ। अब भोलि पनि त्यस्तै व्यस्त व्यस्तै हुन्छ होला सायद। भोलिको पनि भिडियो म लिएर आउने कोसिस गर्छु, हेरौँ अब कतिको बन्छ। अब त्यत्रो लामो त बनाउँदिनँ होला भिडियो, छोटो छोटो भए पनि म बनाउँछु भन्ने चाहिँ लागिरहेछ मलाई। अब हेरौँ। आजको मेरो भिडियो चाहिँ खासै अब त्यो यस्तो हुन्छ नि रेगुलर त आएन, अब थोरै थोरै कहाँ कहाँ कहाँको भए तापनि हेरिदिनु होला राम्रोसँग। भिडियो राम्रो भएन भन्दा पनि अब यता जाँदा उता जाँदा कामहरू धेरै भएको कारणले तनाव भएर के के भिडियोहरू बनाउने अब थोरै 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 मात्रै लिएँ, धेरै बनाउनु पाइनँ। अब फेरि पनि राम्रो भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्दैछु, हेरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। ल भोलि भेटौँ है, गुड नाइट।